परमेश्वरको वचनबाट सुन्नेछौँ। एफिसीको पत्र 6 अध्यायको 17 पद हामी पाठ गर्नेछौँ। सबैजना निकाल्नुहोस् त, एफिसी 6 अध्यायको 17 पद। पाउनुभयो भने आमेन। एफिसी 6 अध्यायको 17 पद। सुरु। मुक्तिको टोप लगाऊ र पवित्रआत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। यो फेन निभाइदिनुहोस्, मलाई अलिक गाह्रो हुन्छ, यो फेनले पुरा बाइबल उडाइरहन्छ। यताको फेन निभाइदिनुहोस् न बाबु, यता। हुन्छ, आजको वचनको शीर्षक रहेको छ पवित्रआत्माको तरवार। भन्नुहोस् त, अनि पवित्रआत्माको तरवार भनेको के हो त? पवित्रआत्माको तरवार भनेको चाहिँ, तरवार भनेको के हो? काट्ने कुरा हो नि, हो कि होइन? पवित्रआत्माको तरवार भनेको चाहिँ के हो भन्दाखेरि वचन हो। के हो? वचन। परमेश्वरको वचन चाहिँ हामी आत्मिकी मानिसहरूको लागि चाहिँ, हामी प्रभुको छोराछोरीको लागि चाहिँ, अनि त्यो चाहिँ परमेश्वरको वचन चाहिँ हतियार हो, तरवार हो, शक्तिशाली तरवार हो। दुष्टलाई नष्ट गर्ने, दुष्टका युक्तिहरूलाई खत्तम गर्ने। बुझ्दै हुनुहुन्छ? एकदमै महत्त्वपूर्ण। अनि पवित्रआत्माको तरवार चाहिँ, परमेश्वरको वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। योभन्दा अगाडि हामीले हेरेका हात हतियारहरू चाहिँ धार्मिकताको छातीपाता, सत्यताको पेटी, सुन्दै हुनुहुन्छ? सत्यताको पेटी, अनि त्यसपछि सुसमाचारको जुत्ता, मुक्तिको टोप, सुन्दै हुनुहुन्छ? मुक्तिको टोप, यो सबै चाहिँ तपाईँले विश्वासको ढाल, यो सबै चाहिँ के हो भन्दाखेरि डिफेन्स गर्नको लागि। यो सबै हात हतियार चाहिँ सुरक्षित आफू बच्नको लागि हो। तर एउटा मात्रै हतियार जसले चाहिँ आक्रमण गर्छ, अरू सबै हात हतियारले चाहिँ दुष्टबाट सुरक्षित राख्ने, बस्ने मात्रै हो। तर दुष्टलाई आक्रमण गर्ने, दुष्टलाई भगाउन प्रयोग गर्ने चाहिँ एकमात्र हतियार चाहिँ के हो भन्दाखेरि, शक्तिशाली हतियार भनेको चाहिँ तपाईँले पवित्रआत्माको तरवार वचन हो। आमेन है। अनि त्यो वचन, त्यो तरवार चाहिँ हामीलाई अति आवश्यक छ। शैतानलाई खेद्ने हो, शैतानलाई लखट्ने हो, शैतानलाई भगाउने हो भने परमेश्वरको वचन बिना भाग्दैन। परमेश्वरको वचन त्यति शक्तिशाली छ प्रिय। परमेश्वरको हतियार, परमेश्वरको वचन हामीले चलाउनु पर्छ दुष्टको विरुद्धमा है। अनि तपाईँ र मलाई थाहा छ कि शैतानले है सबै झुटहरूद्वारा, सबै छलहरूद्वारा, विभिन्न किसिमका युक्तिहरूद्वारा चाहिँ हामीलाई नष्ट गर्नको लागि उसले अति नै कोसिस गरिरहेको छ। अब शैतानको त्यो झुटलाई, छललाई, त्यो निराशाका कुराहरूलाई, अशान्तिका कुराहरूलाई, झुटका कुराहरूलाई नष्ट गर्ने चाहिँ परमेश्वरको जीवित वचन है। त्यो चाहिँ एकदमै हामीले बुझ्नुपर्छ। अनि परमेश्वरको वचन के हो भन्ने कुरा तपाईँ र मलाई थाहा छ, हो कि होइन? परमेश्वरको वचन चाहिँ के छ भन्दाखेरि बाइबलले बताउँदछ, पहिलो पत्रुस 2:24 र 25 हेर्नुभयो भने त्यहाँ एज अ समरीमा बताइदिन्छु। त्यहाँ यसरी लेखेको छ, घाँस ओइलाउँछ, फुल झर्छ, तर परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। आमेन। परमेश्वरको वचन चाहिँ के हुन्छ? सदा सर्वदा रहिरहन्छ। भनेपछि परमेश्वरको वचन हेर्नुहोस् त कति महत्त्व रहेछ, कति शक्तिशाली रहेछ, कति हामीलाई चाहिँदो रहेछ। परमेश्वरको वचनले चाहिँ चौतर्फी काम गर्छ भन्नुको अर्थ हरेक क्षेत्रमा, तपाईँको स्वास्थ्य क्षेत्रमा, तपाईँको पढाइको क्षेत्रमा, तपाईँको काममा, तपाईँको शरीरमा, हरेक क्षेत्रमा परमेश्वरको वचन चाहिँ एउटा औषधि, अब समाधान हो। परमेश्वरको वचन एउटा पथ प्रदर्शक हो परमेश्वरको वचन, र परमेश्वरको वचन हाम्रो लागि जीवन हो। आमेन। परमेश्वरको वचन हेर्नुहोस् त। त्यही कारण प्रभुको एउटा वाक्य हाम्रो लागि हजारौँ उत्तरहरू हुन सक्छ। प्रभुको जम्मा एउटा बोली हाम्रो लागि हजारौँ प्रश्नहरूको उत्तर प्रभुको एउटा जवाबले दिन सक्छ। त्यसै कारणले गर्दा अनि प्रभुको वचनलाई हामी प्रेम गर्ने हुनुपर्छ। प्रियहरू, नढाँटिकन भन्नुहोस् त, आज मात्रै बाइबल टकटक्याएर को को आउनुभयो? अब त्यो त होइन, हात उचाल्न गाह्रो छ। भन्नुको अर्थ बाइबल टकटक्याएर आउनुभयो भन्नुको अर्थ के भन्दाखेरि हप्ताभरि बाइबल को कोले पढ्नु भएन भन्न खोजेको। यति शक्तिशाली परमेश्वरको वचन छ, तर हामी पढ्दैनौँ है। यति शक्तिशाली परमेश्वरको वचन छ, यति महभन्दा बढी गुलियो परमेश्वरको वचन छ। अनि बाइबलले बताउँछ, मैले पहिला पनि तपाईँहरूलाई भनेको, सबैभन्दा संसारको एकदमै महत्त्वपूर्ण स्वस्थ खानेकुरा चाहिँ मह मानिन्छ। मह हजारौँ हजार वर्षसम्म पनि बिग्रिँदैन, तर त्यो महभन्दा पनि बढी मिठो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। महले हामीलाई स्वस्थ पार्छ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ? जीवन दिन्छ। यसले स्वस्थ मात्रै पार्ने होइन, परमेश्वरको वचनले त हामीलाई के गर्छ? जीवन दिन्छ। त्यसै कारण बाइबलले बताउँछ, परमेश्वरको वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। परमेश्वरको वचन हेर्नुहोस् न बुवा। त्यही कारण येशूले भन्नुभयो, स्वर्ग र पृथ्वी टलेर जान्छ तर मेरो वचन टल्दैन भन्नुभयो। परमेश्वरको वचन कहिले टल्दैन, त्यति शक्तिशाली छ, त्यति महत्त्वपूर्ण छ। तर हामीले कसरी है, एउटा भनाइ छ नि, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। अब यो बुझ्नुहुन्छ कि नै? मैले कति महत्त्व छ महत्त्व छ भने तापनि तपाईँहरूले बाइबल पढ्नुहुन्न, बाइबल मनन गर्नुहुन्न, बाइबलका पदहरू याद गर्नुहुन्न भने काम छैन। बाबु नानीहरूलाई बाइबलको पदहरू याद गराउनुहोस्। कहिले कहिले याद गराएर है हाम्रो बाबु नानीहरू पनि अगाडि आएर बाइबलको पदहरू पनि भन्न सक्छ। शक्ति हो कि एकदमै फरक हुन्छ परमेश्वरको वचन याद गरेको बाबु नानी र नगरेको याद बाबु नानीहरूमा धेरै अन्तर फरक हुन्छ। वचनहरू याद गराउनु, सानोमा जति पनि एकदम टिप्ने क्षमता हुन्छ। अनि हिब्रू 4:12 मैले तपाईँलाई बुझाउँदैछु परमेश्वरको वचन जो चाहिँ एउटा तरवार हो, पवित्रआत्माको तरवार हो। अनि परमेश्वरको वचन चाहिँ कस्तो हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई बुझाइरहेको छु। हिब्रू 4:12 लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। दुई धारे तरवार भन्दा पनि बढी धारिलो हुन्छ परमेश्वरको वचन। अनि यसले के गर्छ भन्दाखेरि यसले प्राण र आत्मालाई त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन हेर्नु यति शक्तिशाली, हाडलाई पनि त्यसलाई काट्न सक्ने। भन्नुको अर्थ प्रभुको वचनले हेर्नु त, जस्तो तपाईँ जस्तो सुकै बिरामी हुनुहुन्छ नि, अनि अपरेसन गर्नको लागि तपाईँले हेर्नुभयो भने कस्तो हुन्छ भन्दाखेरि अपरेसन गर्दा चिर्नुपर्छ क्या। तपाईँले अपरेसन गर्ने डक्टरले के गर्छ भन्दा चिरफार गर्छ क्या, कस्तो चिरेर त्यो हड्डीलाई पनि ऊ के के गरेर होइन त्यो अपरेसन सक्सेस गराउने। अनि बाइबलले के बताउँछ, परमेश्वरको वचनले त्यो मेडिसिनको काम गर्छ, परमेश्वरको वचनले त्यो चिरफार गर्छ। आमेन। निको पार्नको लागि पनि परमेश्वरले त्यसरी हेर्नुहोस् त, त्यो भित्र के के रोग होला, के के को अपरेसन गर्नुपर्ने होला, सर्जरी गर्नुपर्ने होला, तर हामी प्रार्थना गर्छौँ परमेश्वरको वचनले हामी भित्र गुदी गुदी मासुका गुदी गुदी हाड जोड्नी जोड्नीमा त्यहाँ परमेश्वरको वचनले काम गरेर अनि हामीले जीवन पाउँछौँ। र प्रभुको डर नमान्ने, भय नमान्नेलाई पनि फेरि के हुन्छ, भित्र भित्र त्यो परमेश्वरको वचनले लागेर उनीहरू चाहिँ के हुन्छन्, एकदमै पछिको समयमा उनीहरू रुन्छन्, दारा पिट्छन्, मैले किन परमेश्वरको वचन सुनेन। अनि परमेश्वरको वचन एकदमै शक्तिशाली छ प्रियहरू। मान्छेले भनेको सानो, जस्तो मान्छेले भनेको कुरा त हामीलाई भित्र लाग्दैन र। जस्तो मैले तपाईँलाई केही बोलेँ भने के हुन्छ, नराम्रो बोलेँ भने के हुन्छ, बोलेको तर त्यो हुन्छ के हुन्छ, तपाईँले भित्र हृदयमा गएर घट्छ नि त, दुःख लाग्छ नि त, होइन? राम्रो कुरा भन्यो भने राम्रो हुन्छ, अनि गाली गर्यो भने, तपाईँलाई नराम्रो भन्यो भने के हुन्छ, त्यो भित्र हामीलाई चित्त दुख्छ नि त। वचन हेर्नु न, पावर के। एउटाले के भन्थ्यो भन्दाखेरि, लागेको घाउ चोट निको हुन्छ अरे, बोलेको घाउ चाहिँ निको हुँदैन भनेको। भनेपछि बोली पनि गोली जस्तो लाग्दो रहेछ कि। एउटा मान्छेले बोल्ने सामान्य भाषामा त्यो शक्ति छ भने याद गर्नुहोस्, परमेश्वरको वचनमा कति शक्ति होला। परमेश्वरले जब भन्नुभयो उज्यालो होस्, उज्यालो बन्यो के। परमेश्वरको बोलीमै शक्ति हो के। यो सबै पृथ्वी आकाश कसरी बने? परमेश्वरले के भन्नुभयो? यस्तो होइजाओस् भन्नुभयो, यस्तै भयो के। समुद्र होइजाओस् भन्नुभयो, उहाँको बोलीमा हेर्नुहोस्। त्यही कारण परमेश्वरको वचन शक्तिशाली भनेको त्यही हो। परमेश्वरको बोलीमा के भयो? आकाशहरू निर्माण भयो। परमेश्वरको वचनमा समुद्र निर्माण भयो र त्यहाँ भएका माछाहरू पनि परमेश्वरको बोलीमै सबै बने के। भनेपछि कति शक्तिशाली छ। अनि यो वचन हामीले पनि प्रयोग गर्यो भने हामीले पनि त्यो शक्ति प्रयोग गर्न सक्छौँ प्रभुको महिमाको लागि। हितोपदेश 4:22 अघि मैले भने, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। अनि यो परमेश्वरको वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ है। अब चाहिँ हामी सन्दर्भमा जाउँ। यहाँ भनिएको छ पवित्रआत्माको तरवार लियो भनिएको छ क्या। अनि अघिदेखि मैले तपाईँहरूलाई भनेको छु, यो पवित्रआत्माको तरवार चाहिँ परमेश्वरको वचन हो। अनि यो वचन भन्ने जुन शब्द छ नि, इङ्ग्लिसमा वर्ड भन्छ, ग्रिक भाषामा चाहिँ यो वचनलाई दुईटा मिनिङ छ क्या। वर्ड पनि दुईटा, एउटा लोगोस भन्ने छ, एउटा चाहिँ रेमा भन्ने छ। अनि लोगोस भनेको चाहिँ के भन्दाखेरि यो लिखित परमेश्वरको वचन हो, बुझ्नुभयो? लिखित वचन चाहिँ लोगोस भनिन्छ। अनि रेमा भनेको चाहिँ कस्तो भन्दाखेरि वचन त वचन, तर परमेश्वरको बोलिएको वचन, परमेश्वरले बोल्नु भएको वचन चाहिँ रेमा। अनि यो पुस्तकमा अहिले हामीले जुन पढेका छौँ नि, पवित्रआत्माको तरवारले जो परमेश्वरको वचन हो भनेको छ नि, यहाँ प्रयोग गरेको वचन शब्द चाहिँ रेमा। रेमा भनेको चाहिँ लिखित वचन जीवित भएर तपाईँ र मेरो बिचमा आउने, त्यो चाहिँ रेमा हो। बुझ्दै हुनुहुन्छ? लिखित वचन त लिखित हो। अब बाइबलमा त 66वटा पुस्तक छ कि प्रियहरू। अब 66वटा पुस्तक एकैचोटि परमेश्वर बोल्नुहुन्छ त होइन। 66वटा पुस्तक तपाईँले पढ्दै गर्दा, जस्तो अहिले पनि मैले वचन बोल्दैछु, वचन बोल्दै गर्दा ध्यान दिएर सुन्दै गर्दा तपाईँले के हुन्छ भन्दाखेरि कुनै कुनै वचनले तपाईँलाई यस्तो लाग्छ कि सबै वचनले लाग्दैन। अनि जुन वचन त लिखित वचन त धेरै छ, त्यो लिखित वचनबाट जुन वचन त प्रयोग गरेर पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ त्यो चाहिँ रेमा हो। अनि त्यस्तो वचन चाहिँ आज हामीलाई आवश्यक छ, प्रकाश भएको वचन, तपाईँको जीवनमा प्रकाश पार्ने वचन चाहिँ आवश्यक छ प्रियहरू। के परमेश्वर तपाईँसँग बोल्नु भएको छ? हो, तपाईँ ध्यान दिएर प्रभुको आवाज सुन्ने इच्छा गर्नुभयो भने प्रभु तपाईँसँग बोल्नुहुन्छ। कहाँबाट बोल्नुहुन्छ? परमेश्वरको वचनबाट, यो लिखित वचनबाट, लोगोसबाट तपाईँले वचन पढ्दै गर्दा प्रभु बोल्नुहुन्छ। अनि त्यो वचन जब तपाईँले सुन्नुहुन्छ त्यो नै शक्ति हो। जब त्यो परमेश्वरले पवित्र आत्माले त्यही कारण पवित्र आत्माको तरवार भनेको चाहिँ पवित्र आत्माले तपाईँलाई वचन देखाइदिनुहुन्छ क्या। जस्तो तपाईँ डराइरहनु भएको छ हैन, एकदमै डराइरहनु भएको छ भने पवित्र आत्माले त्यो समयमा तपाईँलाई बाइबलको पद देखाइदिन सक्नुहुन्छ। छोरी नडरा, किनकि म तँसित छु, त जहाँ गए तापनि म तँसित छु। तपाईँले योशू 1 अध्यायको 9 पदबाट परमेश्वर पवित्र आत्मा बोल्न सक्नुहुन्छ। बुझ्नुभयो? अब त्यसरी चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ। अनि जुन वचन बाइबल त हामी पढ्छौँ, मैले किन भन्दैछु भन्दाखेरि सुन्नुहोस् है, नत्र भने के हुन्छ भन्दाखेरि तपाईँको घरमा बाइबलहरू होला, बाइबल भएर मात्रै काम छैन। मेरो थुप्रै साथीहरू हुनुहुन्छ जो विश्वासी हुनुहुन्न, तर पनि उहाँको घरमा बाइबल छ। अब काम भयो त, बाइबल हुँदैमा तिनले काम गर्छ? होइन। कोही चाहिँ के गर्छन्, बाइबल हालेर सिरानी हालेर सुत्छन्। अनि बाइबललाई सिरानी हालेर सुतेर केही हुने हो? होइन, काम भएन के। त्यो वचन, त्यो लेखेको वचनले जबसम्म तपाईँको जीवनमा काम गर्दैन, लेखिएको वचन जबसम्म त्यो लेखिएको वचनबाट पवित्र आत्मा तपाईँसँग बोल्नु हुँदैन, त्यो काम भएन के। त्यही कारण रेमा परमेश्वरको वचन चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ। त्यो कसरी सम्भव छ? जब तपाईँ हृदयदेखि वचन पढ्नुहुन्छ, प्रार्थना गर्दै प्रभुलाई भन्नुहुन्छ, पवित्र आत्मा मलाई सुनाउनुहोस्, मलाई सिकाउनुहोस्। पवित्र आत्मालाई भन्नुहुन्छ, पवित्र आत्मा मसँग बोल्नुहोस्। अनि प्रभु बोल्नुहुन्छ। दुःखको घडीमा, गाह्रो अवस्थाहरूमा प्रभु बोल्नुहुन्छ प्रियहरू। अनि कसरी परमेश्वरको वचनलाई युज गर्ने म तपाईँहरूलाई प्रभुको वचनबाट सिकाउँछु। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले येशूलाई हेर्न सक्छौँ। येशू ख्रीष्टको उदाहरण चाहिँ हामीले यहाँ देख्न सक्छौँ। येशू ख्रीष्टलाई के गर्यो तपाईँले हेर्नुभयो भने शैतानले परीक्षा गरेको छ। कतिवटा परीक्षा गर्यो? तपाईँहरूको ध्यान कता छ? कतिवटा परीक्षा गर्यो? थाहा छैन, मन लाग्यो। तिनवटा। शैतानले तिनवटा परीक्षा गरेको छ। पहिलो परीक्षा हेर्नुहोस् है, शैतानले के भन्यो भन्दाखेरि 4 अध्यायको 3, मत्तीको पुस्तक 4 अध्यायको 3 यहाँ यसरी लेखेको छ। शैतानले के भन्यो भन्दाखेरि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुने आज्ञा दिनुहोस् भनेको छ। इङ्ग्लिसमा हेर्ने भने अझै यहाँ तपाईँ मात्र भनेको छ, इङ्ग्लिसमा चाहिँ if you are the son of God भनेर शैतानले चाहिँ त्यसरी परीक्षा लिएको छ येशूलाई। यदि तपाईँ, नेपालीमा चाहिँ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने भन्ने तरिकाले छ, तर इङ्ग्लिसमा चाहिँ के छ भन्दाखेरि त्यसको ठ्याक्कै उल्था चाहिँ यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् भनेर शैतानले परीक्षा लियो। हेर्नु त, शैतानले के गर्न खोजेको? येशूलाई पनि शङ्का उत्पन्न गराउन खोजेको। शैतानले हामीलाई आक्रमण गर्ने चाहिँ शङ्काहरू ल्याइदिएर हो कि परीक्षाहरू ल्याउने चाहिँ त्यसरी हो, शङ्का उत्पन्न गर्छ। अथवा परमेश्वरको वचनलाई विश्वास गर्नको लागि चाहिँ उसले शङ्का उत्पन्न गराएर परमेश्वरको वचनलाई विश्वास नगर्ने तुल्याउन खोज्छ। त्यसको लागि येशूले के गर्नुभयो भन्दाखेरि प्रभु येशूले चाहिँ वचन प्रयोग गर्नुभएको छ। शैतानलाई कसरी आक्रमण गर्नुभयो? प्रभुले लट्ठीले खेद्नुभयो? होइन, प्रभुले वचनले आक्रमण गर्नुभयो। येशूले के भन्नुभयो? 4:4, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। येशू प्रभुले शैतानसँग लडाइँ कसरी गर्नुभयो? परमेश्वरको वचन प्रयोग गर्नुभयो। सुन्दा सिम्पल लाग्न सक्छ, तर यसले शैतानलाई कति दुःख दियो त्यो हामी वर्णन गर्न सक्दैनौँ। कति पावरफुल छ कि परमेश्वरको वचन। यो चाहिँ येशूले कहाँबाट प्रयोग गर्नुभएको भन्दाखेरि व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पद।
प्रभुले पुरानो करारको व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको बाइबल भर्सलाई लिएर येशूले प्रयोग गर्नुभएको। शैतानले परीक्षा लिँदा त्यो बाइबलको पद येशूले प्रयोग गरेर के भन्नुभयो? लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहँदछ भन्नुभयो। अनि के भयो? शैतान हार्यो, शैतानले केही गर्न सकेन। फेरि शैतानले दोस्रो परीक्षा लिएको छ। अब यो परीक्षा चाहिँ अझै खतरा छ। किन भन्दाखेरि सुन्नुहोस् है, शैतानले के गर्यो भन्दाखेरि येशूलाई पवित्र नगरमा लगेर, मन्दिरमा लगेर उसले चाहिँ त्यहाँबाट हाम फाल्न लायो। ल तपाईँ हाम फाल्नुहोस्, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ हाम फाल्नुहोस् भनेर शैतानले परीक्षा लिएको छ। र शैतानले पनि बाइबल भर्स युज गरे। शैतानले पनि हेर्नु त बाइबल भर्स युज गरेको के भन्छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तक 4 अध्यायको हेर्नुहोस् है, शैतानले के भन्यो भन्दाखेरि यसरी भन्यो र उहाँलाई भन्यो 4:6, र उहाँलाई भन्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ। शैतानले पनि बाइबल यहाँ थाहा रहेछ उसलाई पनि, तर शैतानले बाइबल चाहिँ गलत तरिकाले प्रयोग गरेको छ। त्यो झुटो शिक्षा पनि त्यही हो कि, त्यो सत्सङ्ग भनेको पनि त्यही हो। उनीहरू हाम्रै बाइबल पढ्छन् तर त्यसलाई गलत अर्थ लगाउँछन् के। शैतान पनि हेर्नुहोस् त कति चलाक, परमेश्वरकै वचन प्रयोग गरेर उसले के भन्छ येशूलाई झुक्याउनको लागि, यसो लेखिएको छ। के लेखिएको छ भन्दाखेरि उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना आफ्ना हातहातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। अनि यो चाहिँ शैतानले कहाँबाट यो वचन टिपेको भन्दाखेरि भजन सङ्ग्रह 91 नम्बरबाट। अब हेरौँ है, हो कि होइन? भजन सङ्ग्रह तपाईँले हेर्नुहोस्, भजन सङ्ग्रह 91को चाहिँ हामी 11 र 12 पद हेर्नुहोस् है। शैतानले यहाँको वचन चाहिँ प्रयोग गरेको के, यहाँ कसरी लेखेको छ भन्दाखेरि, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ, तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। परमेश्वरको वचन प्रयोग गरेर प्रभु येशूलाई छल्न शैतानले कोसिस गरेको छ। अब विचार गर्नुहोस् त, येशू प्रभुलाई नै शैतानले प्रभुकै वचन प्रयोग गरेर त्यसो गर्छ भने हामीले गर्दैन? त्यही कारण आज धेरै झुटो शिक्षामा मान्छेहरू फसेको कारण त्यही हो। परमेश्वरको वचनलाई नै प्रयोग गरेर उनीहरूले के गरेको छ? गलत अर्थ लगाइदिएका छ। हेर्नुहोस् त, कहाँबाट परमेश्वरको वचनलाई कता घुमाएर बङ्गाएर उनीहरूले भनेको विश्वास गर्ने बनाइदिएका छ। झुटो शिक्षा चाहिँ त्यो हो। हेर्नु त, अब मान्छेहरू हेर्नु त, अहिले सत्सङ्गमा तपाईँले हेर्नुभयो भने यता मूर्ति पूजा पनि गर्नुभएको छ अनि यता बाइबल पनि पढ्नु पर्ने भएको छ। अनि दुइटै गर्न मिल्छ भन्ने यस्तो नराम्रो विचार कसले हालिदिएको त? शैतानले हालिदिएको। झुटो शिक्षाबाट शैतानले आक्रमण गर्यो अनि धेरै मान्छेहरू त्यो झुटोमा विश्वास गरिरहेका छन्। हामी होसियारी हुनुपर्छ प्रियहरू। त्यसै कारण परमेश्वरको वचन थाहा पाउनुपर्छ। तपाईँले वचन पढ्नु भएको छ भने बल्ल थाहा हुन्छ के, नत्र भने त तपाईँलाई पनि बहक आउँछ। अनि म पहिला 11-12 सिद्धेपछि सुरुमा एउटा चर्चमा गएको काठमाडौँमा, सङ्गतिपछि त पुरा एक थाल भात दियो। एबा त्यस्तो खाना पाउने चर्च त मैले भेटेकै थिएन, एक थाल भात दियो।
अनि कुरा चाहिँ के भन्दाखेरि भेटी नै नउठाउने रहेछ, होइन? अब हेर्नु न, अब कस्तो कस्तो मण्डलीहरू के आफ्नो तरिकाले हेर्नु त, परमेश्वरको वचनलाई चाहिँ अनि मान्छेहरूले गलत तरिकाले प्रयोग गरिरहेका छन्। अनि त्यसपछि शैतानले फेरि अर्को परीक्षा गरेको छ, अन्तिम परीक्षा है। अनि सरी, यो शैतानको दोस्रो परीक्षामा चाहिँ येशूले फेरि पनि वचनै प्रहार गर्नुभयो। हेर्नुहोस् न, येशूले अरू केही गर्नु भएन के, ए उसँग त्यहाँ कुरा गर्ने, शैतानसँग गफ गर्ने, त्यहाँ एक घन्टा बाज्ने काम येशूले गर्नु भएन। मात्र के भन्नुभयो? लेखिएको छ, टक टक प्रभुको वचन प्रहार गर्नुभयो। जब शैतानले त्यसरी हाम फाल्नको लागि भन्यो, येशूले के भन्नुभयो? 4 अध्यायको 7 पद, येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। यो कहाँ छ भन्दाखेरि व्यवस्थाको पुस्तक 6 अध्यायको 16 पदमा छ। लेखिएकै वचनलाई येशूले प्रयोग गर्नुभयो। लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। अनि त्यो त परीक्षा गर्ने हो नि त। शैतानले त्यस्तै परीक्षा गरेको थियो नि त। हो, हेर्नु त, प्रभु येशूलाई वचन ट्याक ट्याक थाहा थियो र उहाँले त्यो वचनद्वारा प्रहार गर्नुभयो, शैतान त्यहाँ माथि विजय हुन सकेन। अनि त्यसपछि के भयो? अब अन्तिम परीक्षा। अनि शैतानले के गर्यो भन्दाखेरि अग्लो पर्वतमा लगेर सारा संसारको वैभव येशू प्रभुलाई देखायो। अनि के भन्यो भन्दाखेरि शैतानले, अब तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने म यो सारा राज्य तपाईँलाई दिन्छु भनेर शैतानले भन्यो। कस्तो चलाक हेर्नु त, सबै संसारै येशू प्रभुको हो। अनि उहाँलाई नै उसले शैतानले झुक्क्याउन खोज्दैछ, यो सबै मलाई मात्र दण्डवत गर्यो भने म सबै दिन्छु भनेर। अनि येशूले के भन्नुभयो? शैतानलाई जवाब दिनुभएको छ। अनि येशूले के भन्नुभयो? हकार्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। त्यो चाहिँ व्यवस्थाको पुस्तक 6 अध्यायको 13 पदमा लेखिएको छ। येशूले पुरानो करारको बाइबलको भर्स युज गर्नुभएको छ। के भन्नुभयो शैतानलाई? लेखिएको छ तैँले परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। हालेलुया। अनि यहाँ एउटा मैले बुझेको कुरा छ, शैतान हेर्नुहोस् त परमेश्वरको महिमा चोरी गर्न खोज्छ क्या। शैतानको इच्छा के रहेछ? अल्टिमेट इच्छा चाहिँ, उसको आखिरी इच्छा चाहिँ के रहेछ भन्दाखेरि शैतानको मान्छेहरूले परमेश्वरलाई होइन उसलाई पुजेको उस शैतान चाहन्छ। अहिले एन्टी क्राइस्टको सिस्टम आइरहेको छ नि, हो त्यही हो। अहिले एन्टी क्राइस्टको सिस्टम मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु नि, त्यो पशुको छाप बिना अथवा त्यो मूर्तिलाई पूजा नगर्ने चाहिँ सबै मारिन्छन्, मारी हुन् भनेर बाइबलमा लेखिएको छ। भनेपछि त हेर्नु त बाध्य बनाएको क्या, त्यो पशुलाई पूजा गर्यो भने, त्यो पशुको छाप लियो भने बल्ल खाना पाउने, किनबेच गर्न पाउने। शैतानले के चाहिरहेको छ? परमेश्वरको महिमा चाहिँ शैतानले खोजिरहेको छ। यस्तो संसार आइरहेको छ। त्यसै कारणले गर्दा जसरी येशूले यस्तो अवस्थामा विजय हासिल गर्नुभयो, हामीले पनि वचनद्वारा नै विजय हासिल गर्ने हो। आमेन। मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, शैतानले चाहिँ हामीलाई विभिन्न प्रकारले आक्रमण गर्छ। उसले हान्ने तीरहरू, बाणहरू भनेको चाहिँ परीक्षा, टेम्पटेसनहरू, जसरी येशूलाई परीक्षाहरू ल्याए। अनि त्यसपछि निराशाका कुराहरू, छलका कुराहरू, झुटका कुराहरू शैतानले चाहिँ तपाईँ र मलाई प्रहार गरिरहेको हुन्छ। आज पनि यो जगतपुरमा म यसो सङ्गतिमा बस्दै थिएँ, अचानक मेरो हृदयमा निराशा आयो क्या। विश्वासीहरू आउनुपर्ने विश्वासी पनि नआएको देख्दा मेरो मनमा कस्तो निराशा। अनि शैतानले के गर्छ भन्दाखेरि देखेको त छैन, तर झन् पेल्न खोज्छ के, यस्तो निराशा हालिदिन खोजिरहेको थियो। अनि मैले त्यत्तिकै बेला प्रभुको वचन ठ्याक्क पवित्र आत्माले मलाई त्यो वचन देखाउनु भयो। म प्राय मलाई दुःखको अवस्थामा, निराशाको भएको बेला प्रभुले त्यो वचन देखाउनुहुन्छ। त्यो चाहिँ अघि पास्टर आमाले पढ्नु भएको है, भजन सङ्ग्रह 42 नम्बरको 5 पद। त्यो चाहिँ परमेश्वरले प्राय मलाई एकदमै निराशा हुने बेला यो वचन चाहिँ ठ्याक्कै याद गराउनुहुन्छ क्या। अनि यो चाहिँ रेमा हो, यो चाहिँ तरवार हो। लेख्न त धेरै छ नि बाइबलमा लेखेको, तर यही वचन नै किन? किनकि मेरो निराशाको बेला सबैभन्दा शक्तिशाली रूपमा काम गर्ने परमेश्वरको वचन चाहिँ यो हो। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि 42को 5 पदमा दाउदले भन्नुहुन्छ, हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। अनि मैले आफ्नो नाम राखेर कहिले कहिले भन्छु कि ए विनोद, त किन उदास हुन्छस्? ए विनोद, त किन निराश हुन्छस्? म अझै परमेश्वरको प्रशंसा गर्छु, मेरो परमेश्वर जीवित हुनुहुन्छ। अनि यो वचनले मलाई वाह, यो वचन जब मैले दाबी गर्छु नि कति आनन्द आउँछ। सुन्नुहोस्, परमेश्वरको वचनलाई हामीले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। अनि त्यो भनेको के हो? वचनलाई प्रोक्लेम गर्ने, घोषणा गर्ने। जब तपाईँले परमेश्वरको वचनलाई विश्वासद्वारा घोषणा गर्नुहुन्छ, प्रभुले शक्तिको रूपमा काम गर्नुहुन्छ। आमेन। तपाईँ पनि निराशा परेको बेला भन्न सक्नुहुन्छ दाउदले भने जस्तै। ल तपाईँहरूले पनि भन्नुहोस् न है, दाउद जस्तै भन्नुहोस् न है। हिब्रू 13को 5 र 6 मा के लेखेको छ भन्दाखेरि, म रुपियाँ पैसाको मोहबाट त अलग बस, तँसँग जे छ त्यसैमा सन्तुष्टि बस, किनकि म तँलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। आमेन। अब यही वचनलाई सम्झिँदै हामीले दाबी गरौँ। ल सबैले आफ्नो आफ्नो नाम भन्नुहोस् है। म मेरो नाम भन्छु, तपाईँ आफ्नो नाम भन्नुहोस् है। ए विनोद, मेरो नाम होइन कि तपाईँहरूको आफ्नो नाम। ए विनोद, निराश नहो, किनकि प्रभुले भन्नुभएको छ म तँलाई कहिले छोड्ने छैन, तँलाई कहिले त्याग्ने छैन। आमेन। जब तपाईँले यसरी परमेश्वरको वचनलाई दाबी गर्नुहुन्छ नि, शैतान त्यति बेला चाहिँ थर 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 काम्ने एकदमै। त्यही कारण परमेश्वरको वचन चाहिँ एकदमै, परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ नि त। अनि दुःख आएको बेला तुरुन्त परमेश्वरले वचन सम्झाइदिनुहुन्छ कि। मैले पहिला पनि भनेन, पास्टर आमा र मेरो पहिलो बिहेको एनिभर्सरीको दिनमा उता ठोरी जाने बेला म डराएको घटना भनिनँ। त्यो डरको बेला परमेश्वरले मलाई के वचन दिनुभयो? वचन त धेरै छ नि, तर प्रभुले मलाई त्यो वचन दिनुभयो। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि त्यो वचनलाई मैले हृदयदेखि विश्वास गरेँ, अनि त्यो परमेश्वरले देख्नुभयो। परमेश्वरको वचन जब तपाईँको दिमागमा परमेश्वरले हालिदिनुहुन्छ नि, त्यसलाई तपाईँले हृदयदेखि विश्वास गर्नुपर्छ। किनकि बाइबलले भन्छ, पवित्र परमेश्वरको पवित्र आत्मा, ए परमेश्वरको तरवार ल्याऊ भनेको छ। त्यो लिने चाहिँ कसरी हो? विश्वासद्वारा लिने हो। आमेन। परमेश्वरले तपाईँको हृदयमा, तपाईँको दिमागमा भन्नुहुन्छ, निराशाको बेला, डराएको बेला, तर्सिएको बेला, अभावको बेला, त्यति बेला परमेश्वरको वचन जे तपाईँलाई दिनुहुन्छ त्यसलाई विश्वासद्वारा ग्रहण गर्नुहोस्, किनकि हृदयको कुरा देख्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। मलाई एकजना मान्छेले यस्तो झुकायो, हेर्नुहोस्, बेङ्गलोरमा हुँदा नरकको बारेमा कुरा गर्ने अनि म तर्सिरहेको थिएँ। हो, नरक त साँच्चै डरलाग्दो छ, तर्सिन्छ पनि हामी, कति बोल्छ होला कि आमामा, त्यो नरकको त सीमै छैन, त्यो चाहिँ हो। तर के हो भन्दाखेरि त्यो मान्छेले यस्तो झुट बोलिदियो कि नरकमा ए यो छ त्यो छ भन्दै गर्दा उसले के भन्दै भन्दाखेरि नरकमा लोत पनि छ अरे एउटा भिडियोमा कि। लोत भनेको आब्रामको भतिज हो कि।
अनि त्यो सुन्ने बित्तिकै परमेश्वरको आत्माले मलाई बोल्नुभयो, पवित्र आत्माले मलाई वचन देखाइहाल्नुभयो, किनकि बाइबल पढ्ने भएर प्रभुले ठ्याक्कै देखाइदिनु भयो, नत्र भने मैले पनि त्यो कुरा विश्वास गर्थेँ होला क्या। अनि प्रभुको वचनले मलाई के देखाउनु भयो भन्दाखेरि बाइबलमा के लेखेको छ भन्दाखेरि लोतको विषयमा यसरी लेखेको छ। दोस्रो पत्रुस 2 अध्यायको 7 देखि 9 पदमा हेऱ्यो भने यसरी लेखेको छ। मलाई ठ्याक्क त्यो वचन याद आयो कि भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनलाई अनन्त दिनसम्मको लागि न्यायको लागि जगडी राख्न परमेश्वर जान्नुहुन्छ भनेर लेखेको छ। बाइबलमा त लोतलाई त धर्मी भनेको छ, कसरी नरक हुन्छ, वाहियात कुरा भनेर। अनि मैले चाहिँ त्यो झुटो शिक्षाबाट चाहिँ मैले बच्न सफल भएँ। किन प्रभुले मलाई त्यो वचन दिनुभयो प्रियहरू। अब हेर्नुहोस् है, यो किन शैतानले किन यस्तो झुटो झुटो नरककै बारेमा किन झुटो झुटो कुरा हालिदिन्छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् है। शैतानको इच्छा चाहिँ के हो भन्दाखेरि मान्छेले नरक छ भन्ने कुरा विश्वास नगरोस् भनेको कि। झुटो झुटो भएपछि मान्छेलाई पत्यार लाग्दैन नि, हो किन भन्नु त? त्यो झुटो गराउने काम कसले गरेको? शैतानले गरेको हो। अब त्यसो लोत नरकमा छैन हो, त्यसो भन्दैमा मैले नरकै छैन भनेर विश्वास गर्छु? होइन, त्यसमा फेरि म अलर्ट छु, किनकि परमेश्वरको आत्माले मलाई देखाउनु भएको छ वचन। बाइबलमा टन्नै त्यस्तो वचनहरू धेरै छ। त्यहाँ मान्छे रुनेछन्, दारा किट्नेछन्, बाइबलले स्पष्ट बताउँछ। तर त्यो मान्छेले भनेको नरक चाहिँ होइन, त्यहाँ त्यो नरकमा चाहिँ लोत छैन। शैतान चाहिँ यति झुटो छ कि यति बाठो छ, हामीलाई हाम्रो विश्वास नष्ट गर्नको लागि। जस्तो अन्त्यको दिन आउँदैछ हामी भन्दैछौँ नि, यो झुटो शिक्षाहरूले के भन्छ, अन्त्यको दिन आउँदैछ भने उनीहरूले पनि प्रचार गर्छ। यस्तो हामीलाई झुकाइदिन्छ कि यिनीहरूले पनि प्रचार गर्छ अन्त्यको दिन आउँदैछ भनेर। अनि यिनीहरूले चाहिँ के गर्छ, मिति तोकिदिन्छ। कुनै समयमा 2012मा संसार सिद्धिन्छ अरे, अनि अस्ति त के हो सेप्टेम्बर हो कि कहिले 25मा यो येशू आउनुहुन्छ भन्ने हो कि कस्तो पनि आइरहेको थियो। यस्तो झुटो सुन्नुहोस् है, हामी पनि येशूलाई पर्खिन्छौँ नि त, यिनीहरूले पनि झुटोले यस्तै कुरा प्रचार गरिदिन्छ क्या। यिनीहरूको काम चाहिँ के हो भन्दाखेरि अन्त्यमा कुनै पनि विश्वासीले चाहिँ येशू आउनुहुन्छ भन्ने कुरालाई विश्वास नगरोस् भनेको। अनि त्यस्ता कुराहरूबाट चाहिँ हामी बच्नुपर्छ प्रियहरू, चनाखो हुनुपर्छ। त्यसको लागि के गर्नु पर्यो? परमेश्वरको वचन हामीले पढ्नु पर्यो। बुझ्दै हुनुहुन्छ? कत्रो सानो आमेन हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचन चाहिँ हाम्रो तरवार हो, पवित्रआत्माको तरवार हो, जो चाहिँ परमेश्वरले हामीलाई प्रयोग गर्नको लागि दिनुभएको छ। सुन्नुहोस् त, अनि डरको बेला त्यही कारण हामीले परमेश्वरको वचनलाई प्रयोग गर्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो? बाइबल पढ्नु पर्यो। के बाइबल पढ्न किन आवश्यक छ भन्दाखेरि जब तपाईँ बाइबल पढ्नुहुन्छ नि, जब तपाईँ बाइबल पढ्नुहुन्छ, पढ्दै गर्दा कुनै पनि वाक्यद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। हालेलुया। परमेश्वर बोल्नुहुन्छ बाइबल पढ्दै गर्दा। अनि परमेश्वर धेरै पढ्नुहुन्छ नि, जस्तो तपाईँ 3 अध्याय पढ्नु होला, सबै शब्दले तपाईँसँग परमेश्वर बोल्नुहुन्न के। 3 अध्याय पढ्दा तपाईँले कुनै एउटा वाक्यले अथवा कुनै शब्दले परमेश्वर पवित्र आत्मा तपाईँसँग बोल्न सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ तपाईँले हृदयदेखि नै स्वीकार गर्नुपर्छ। मलाई एउटा अनुभव छ कि प्रार्थना गर्ने बेला शैतानले मलाई धेरै डरको आत्माहरू धेरै हालिदिएको थियो, एकदमै डरको आत्माहरू हालिदिने शैतानले। अनि मैले पनि के गरेँ भन्दाखेरि शैतानले मलाई तर्साएको नि त, मैले पनि के गरेँ, शैतानलाई तर्साउने। त्यो चाहिँ के गर्ने भन्दाखेरि परमेश्वरको वचनद्वारा मैले दाबी गर्ने चाहिँ वचन चाहिँ के भन्दाखेरि लुका 10:18 र 19 पद। त्यो अनि धेरै कतिपयले के भन्नुहुन्छ भन्दाखेरि प्रभुका दासहरूले शैतान एकदमै डराउने बाइबल भर्स चाहिँ यो बाइबल भर्स हो अरे के रहेछ त हामी पढौँ न। शैतान पनि डराउने बाइबल भर्स तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ। जब तपाईँलाई डर लाग्छ घरमा बसेर उच्च स्वरले पढ्नुहोस्। आमेन। त्यहाँ के लेखेको छ त हेर्नुहोस् त, लुका सुसमाचार लुका 10 अध्यायको 18 र 19, येशू प्रभुले यहाँ के भन्नुभएको छ? जब जब मलाई शैतानले डरको आत्मा हालिदिन्थ्यो नि, म चाहिँ साहसी भएर यो वचन दाबी गर्थेँ कि। तपाईँहरूलाई प्रार्थना गर्दा पनि प्रायः मैले यो वचन दाबी गर्छु। किन? किनकि शैतानलाई लाग्ने, शैतानलाई प्रहार गर्ने चाहिँ परमेश्वरको एकदमै शक्तिशाली वचन हो यो। यहाँ के लेखेको छ भन्दाखेरि लुका 10:18-19, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। आमेन। यसले के भन्नुभयो? शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखे भनेको के हो? शैतानको पतनको दिन याद गराएको। अनि यो वचन हामीले घोषणा गर्दै गर्दा शैतान पनि डराउँछ, किनकि उसलाई थाहा छ, हैन? त्यही कारण हामीले परमेश्वरको वचन दाबी गरेर हामीले भन्न सक्छौँ शैतानलाई, ए शैतान त दूर होइजा, तेरो मेरो ममाथि कुनै अधिकार छैन। शैतान, यो डरको आत्मा मलाई नदे, किनकि लेखिएको छ, त हारेको शैतान होस्, किनकि बाइबलमा लेखिएको छ। मेरो प्रभु येशू भन्नुहुन्छ लुका 10:18-19 मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ, मैले तिमीहरूलाई सर्पहरू बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। येशूले मलाई अधिकार दिनुभएको छ। शैतान त खसेको छ, तँलाई म कुल्चन्छु, सर्प बिच्छी तँलाई म येशूको नाममा कुल्चन्छु। यो बाइबल पद तपाईँले दाबी गर्नुहोस्, शैतान भागेर जान्छ। आमेन। मैले यत्रो कुरा गरेँ, तपाईँले बुझ्नुभयो कि नै? येशूले हरेक परीक्षामा परमेश्वरको वचन युज गर्नुभयो। अनि तपाईँले पनि हरेक अवस्थामा चाहिँ परमेश्वरको वचन युज गर्न सक्नुहुन्छ। आमेन। निराश हुँदा, गाह्रो हुँदा अनि प्रभुको वचन प्रयोग गर्नुहोस् है। निराश हुँदा भन्नुहोस् आफैलाई, ए विनोद, निराश नहो, किनकि वचनमा लेखिएको छ म सधैँ तसित छु। आगोबाट भएर जाँदा तसित छु, पानीबाट भएर जाँदा तसित छु। यसरी परमेश्वरको वचन प्रयोग गरेर हामीले शैतानका युक्तिहरूलाई तहस नहस नष्ट गर्न सक्छौँ। आमेन। अनि अब अन्तिम एउटा कुरा गर्छु प्रियहरू, अनि तपाईँहरूले घरमा पनि सुन्नुहोस् त, हामी क्रिस्चियन भए चाहिँ घरमा येशूको फोटोहरू राख्नु पर्दैन है। येशूको फोटो चाहिँ ओरिजिनल येशू कस्तो हुनुहुन्थ्यो कसैलाई पनि थाहा छैन, त्यो अनुहार अनि मान्छेले एउटा पेन्ट गरेर बनाएको, अनि त्यति राम्रो छैन येशूको फोटोहरू जस्तो राख्नु। बरु तपाईँले के गर्न सक्नुहुन्छ, वचनहरू, भजन सङ्ग्रहको बाइबलको पदहरू बरु टाँसेर राख्नुहोस् न। बुझ्दै हुनुहुन्छ? घरमा के गर्न सक्नुहुन्छ, बाइबलको पदहरू हरियाली, पछाडि चित्र चाहिँ हरियाली, सुन्दर खोला, नदी, नाला, अनि त्यहाँ चाहिँ बाइबलको भर्सहरू लेखेर राख्न सक्नुहुन्छ, ताकि तपाईँ घरभित्र छिर्दा परमेश्वरको वचनमा तपाईँको आँखा ठोकियोस्। तपाईँको परमेश्वरको वचनले तपाईँलाई घरिघरि सुरक्षा प्रदान गरेको छ। अनि प्रियहरू, अन्तिममा म भन्न चाहन्छु, प्रभुको वचन पढ्नुपर्छ। नपढ्यो भने कसरी परमेश्वर बोल्नुहुन्छ? तपाईँ परमेश्वरको वचन पढ्दै हुँदा मैले बुझेको चाहिँ के भन्दाखेरि, जब तपाईँ हृदयदेखि परमेश्वरको वचन पढ्नुहुन्छ नि, त्यो फेरि चुप्प लाएर पढ्ने होइन, शान्त भएर पढ्ने होइन, ओठ खोलेर उच्च उच्चारण गर्दै पढ्ने हो। अनि तपाईँले बाइबल पढ्दै गर्दा के हुन्छ भन्दाखेरि तपाईँ भित्रको रोगहरूलाई त्यसले हिर्काइरहेको हुन्छ। हालेलुया। परमेश्वरको वचनले के गर्छ रे? तपाईँले उच्च स्वरले बाइबल पाठ गर्दै गर्दा तपाईँ भित्र भएको रोगलाई त्यसले हिर्काइरहेको हुन्छ। तपाईँ भित्र भएको दुष्ट आत्मालाई त्यसले पुरा हिर्काइरहेको हुन्छ। तपाईँलाई थाहा छैन, तर तपाईँ जति जोडले विश्वास साथ परमेश्वरको वचन पढ्नुहुन्छ त्यति नै तपाईँ भित्र भएको दुष्टलाई त्यसले प्रहार गरिरहेको हुन्छ।
यसरी शैतानलाई चाहिँ, शैतानका युक्तिहरूलाई परमेश्वरको वचनले नष्ट गरिदिन्छ। त्यसै कारण वचन पढ्नु, दिनमा एक अध्याय भए पनि बाइबल पढ्नुहोस् प्लिज, म हात जोड्छु। मैले जीवनभरि नै भन्ने भने पनि यही हो, दुईटा कुरा महत्त्वपूर्ण कुरा भन्ने भने त्यही हो, वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। सबभन्दा इम्पोर्टेन्ट क्रिस्चियन जीवनमा नै यही हो के, वचन पढ्ने, प्रार्थना गर्ने। अब प्रार्थनाको विषयमा अब अर्को समयमा म तपाईँहरूलाई बताउँछु। वचन पढ्नै पर्छ के, वचन छैन तपाईँहरूसँग शक्ति छैन के, पढ्दै पढ्दैनौँ। अनि हामी के गर्छौँ, दिनभरि मोबाइल चलाएर बस्छौँ, अनि बिरामी नभएर के गर्ने भन्नुहोस् त, अशान्ति नभएर के गर्ने? अहिले धेरै मानसिक रोगहरू किन आइरहेको छ? दिनभरि मोबाइल हेरेर। अनि बाइबल पढ्नुहोस् न, ठिकै छ, तपाईँले मोबाइल हेर्नुभयो अरे, मोबाइल हेर्नुभयो भने दिनमा तपाईँले 5 अध्याय बाइबल पढ्नुहोस्, उच्च स्वर निकाल्दै। तर के हुन्छ, वचन पढ्नेहरूलाई निन्द्रा लाग्छ, नआएको निन्द्रा लाग्छ। एक दिन मलाई निन्द्रा लागेन, अनि सुत्दै सुन्नुहोस् है, जति गर्दा पनि म सुत्न सकेको थिएन। 1 बजे थियो कि 2 बजे थियो, मलाई ठ्याक्कै थाहा छैन। अनि मैले के सोचेँ भन्दाखेरि अब म प्रार्थना गर्छु, बिहान त उठेर प्रार्थना गर्नुपर्छ भनेर प्रार्थना गर्छु भनेको त एकैछिनमा फु भएर सुतेछु। शैतान हेर्नु न कति चलाक के, दिँदै दिँदैन। अघि त्यही मान्छे हो, म निदाउन सकेको थिएन, तर अब म प्रार्थना गर्छु, फेरि सुतेरै हो के, सुतेरै प्रार्थना गर्छु भनेको त एकछिन त फुवा सुतिसकेको छु। शैतान त्यति चलाक छ। तपाईँले वचन पढ्दा पनि तपाईँलाई सुरु सुरुमा अल्छी लाग्ने, झ्याउ लाग्ने, काम आइपर्ने, निन्द्रा लाग्ने हुनसक्छ, तर तालिम दिनुहोस्, वचनमा तालिम दिनुहोस्। हालेलुया। अब म यत्तिकै छोड्दैन तपाईँहरूलाई। आजदेखि एक एक दिनमा एक अध्याय पढ्ने को को हात उचाल्नुहोस्। चेपा यताको टोली एउटा पनि हुनुहुन्न। एक अध्याय प्लिज, दिनमा एक अध्याय पढ्ने। हप्तामा 2 अध्याय ल, त्यति त सक्नु होला नि। हप्तामा 2 अध्याय हात उचाल्नुहोस् न। ल पढेर अर्को हप्तादेखि म हरेक हप्ता यहाँबाट सोध्छु, ए पुलपिटबाट म तपाईँलाई सोध्छु, बाइबल तपाईँ पढ्नुपर्छ, परमेश्वरको वचन हो। दिनमा कम्तीमा एक अध्याय पढ्नुहोस् र 6 महिनापछि तपाईँको जीवन हेर्नुहोस् के। तपाईँहरू के गर्नुहुन्छ? बाइबल फिटिक्कै होइन छुने, प्रार्थना फिटिक्कै होइन गर्ने, अनि चिन्ता नभएर कसलाई हुन्छ तपाईँहरू? प्लिज परमेश्वरको वचन पढ्नुहोस्। यति मिठो वचन, यति शक्तिशाली वचन परमेश्वरको वचन हो। स्वर्गीय पृथ्वी टलेर जान्छ तर परमेश्वरको वचन टल्दैन। त्यसैले प्रभुको वचनलाई पढ्नुहोस्। परमेश्वरको विचारहरू आउँछ तपाईँमा, परमेश्वरको विचारहरू आउँछ। शैतानिक विचारहरू, संसारको विचारलाई यसले नष्ट गर्दै जान्छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। अब आउँदो हप्तादेखि म सधैँ सोध्छु है, एक अध्याय पढ।